कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की जय, कन्हैया लाल की।
4 तारिकदेखि 11 तारिकसम्म चलिराख्ने भागवत आज
আৰু সেই চৰাই উৰুৱাই লৈ যোৱা সেই ফলভাগি প্ৰসাদটো উৰাই লৈ গৈ গৈ গছজোপাৰ ওপৰত বহি খাবলৈ ধৰোঁতে দুটাৰ পৰা তলত সৰি পৰিল আৰু তাৰ তলত অঞ্জনী নামৰ এগৰাকী মাতৃয়ে পুত্ৰ লাগে বুলি তপস্যা কৰি থকা অৱস্থাত হাতত আহি সেই
8 तारिक हो, 5 दिन भयो। र हामी यति नै भन्न चाहन्छौँ, यो भागवतले उठिआएका पिँढीलाई सत्कर्म, सद्गुण, सद्मार्गमा चलाउँछ भन्ने हाम्रो आशा छ। हामी भन्दछौँ शिक्षाले नै मान्छेलाई शिक्षित बनाउँछ र हामी इतिमध्ये गम पाउन थाल्यौँ, शिक्षित भएर मात्रै हुने रहन्छ, ज्ञानको बहुत ठुलो आवश्यक रहेछ।
প্ৰসাদ ভাগি যেতিয়া পৰিল, তাই সেইটো খাই পেলালে। আৰু অঞ্জনীৰ পৰা হনুমানৰ জন্ম। আৰু এইফালে কি হ'ল, সময় পাৰ হৈ যোৱাৰ লগে লগে কৌশল্য কৈকেয়ীৰ এজন এজন পুত্ৰ হয় আৰু সুমিত্ৰাৰ দুজন সন্তান হয়, দুজন দুলীয়া তোমাৰ দুইজনে আধা আধা ভাগ দিলে যে
शिक्षित भएर जे ज्ञान हुन्छ त्यो भन्नु बेकार रहेछ। र हाम्रा उठिआएका पिँढीहरूलाई आध्यात्मिक दिगमा र सांस्कृतिक दिगमा हामीले अघि बढाउन नितान्त प्रयोजन छ। र यस भागवतले गर्दा हाम्रो यो अञ्चलमा साना साना भाइ बहिनीहरूले आदेश अरू नीति अरू आध्यात्मिक दिगमा अघि बढेर गएर आउने दिनहरूमा हाम्रा गाउँको र हाम्रो देशको लागि निकै नै काम गर्नुहुन्छ।
দুইজন সন্তান হ'ল সুমিত্ৰাৰ। তেতিয়া সুমিত্ৰাই ক'লে বোলে নহয়, তোমালোকৰ অনুকম্পাত মোৰ পুত্ৰ দুইজন হ'ল, গতিকে তোমাৰ এজন এজন সন্তান হ'ল, তোমালোকৰ এজন এজন সন্তানৰ কাৰণে মোৰ দুইজন সন্তানক মই প্ৰদান কৰিম। সেইকাৰণে ৰামৰ কাৰণে লক্ষ্মণক দিলে আৰু ভৰতৰ কাৰণে শত্ৰুঘ্নক প্ৰদান।
उहाँहरूको जुन यो आध्यात्मिक दिक हो, यो दिकलाई अघि बढाएर लिएर गएर आफ्ना गाउँघर, आफ्ना परिवारका बाउ आमा दाजुभाइलाई कस्तो संस्कार दिनुपर्ने, कसरी हामी हिँड्नुपर्ने, कस्तो कर्म गर्नुपर्ने, त्यो एकदम अत्यन्त जरुरी छ।
চলাব আৰু সময় পাৰ হ'ল, লাহে লাহে গৈ
यो महत् कामले त्यो उठिआएका पिँढीहरूलाई दिन्छ भन्ने हामी भगवान्सँग प्रार्थना गर्छौँ।
চৈত্ৰ মাহৰ নৱমী তিথিত শুক্ল পক্ষ
र साथै जम्मै हाम्रा भक्तवृन्द यहाँ उपस्थित हुनुभएछ।
ভগৱান শ্ৰীৰামচন্দ্ৰৰ অৱতাৰ হ'ল।
हाम्रा मनोज छेत्रीको घरमा जुन आज महान काम भइरहेको छ, हजार हजार हाम्रा भक्तवृन्दहरूले पदधुली दिनुभएछ।
দেৱতাসকলে পুষ্পবৃষ্টি কৰে, সকলোৱে তেওঁক।
समागम धेरै राम्रो भएको छ र यो भगवानको शक्ति हो। कृष्ण भनेकै आकर्षण शक्ति हो त। कृष्ण भनेको भागवत हो, नाम हो। जहाँ आध्यात्मिकता हुन्छ त्यहाँलाई मान्छे त्यसै आकर्षित हुन्छ। तर यो आध्यात्मिकता सबै युवकहरूले लिनुपर्छ के। कतिपयले भन्छन् भागवत गरेर के लाभ, हामीहरूका धेरै धेरै समस्या छन् गोर्खाका, ती समस्या पुरा गर्नु पर्यो, राधे राधे भनेर हुन्छ भन्ने त्यस्ता खालका पनि कमेन्टहरू हामी पाउँछौँ के। र त्यस्ता खालको त के हुन्छ भने योबाट आध्यात्मिक ज्ञान हुन्छ। त्यसका लागि त अरू अरू सङ्गठन छन् नि त, उनीहरूले काम गरिहाल्छन् नि होइन। त्यो पनि हामीहरूको पनि दायित्व छ, नभएको होइन, तर यो दायित्व हामीहरूको मेन हो। यसमा ज्ञान दिनु, संस्कार दिनु। अब आफ्नो धर्मै रहेन भने, भक्ति नै गरेनन् भने अर्काले आएर क्याप्चर गरेर लगिसक्यो, आफ्नै छेउको मान्छे अर्कै धर्म भइसक्यो। अब त्यसलाई बचाउनु त हाम्रो कर्तव्य हो नि त। त्यस कारणले यसका माध्यमले भए पनि एउटा सानो ज्ञान पसेर कमसेकम अर्को धर्ममा गएन भने पनि हाम्रो भागवत लगाएको एउटा सार्थक हो। र यसले गर्दाखेरि युवासाम साना केटाकेटीलाई धेर प्रभाव पार्न सक्यो भने, किनभने कमलो वस्तुमा छाप लगाइयो भने त्यो धेरै दिन रहन्छ के। किनभने सुकेको टेक्लीमा फुल आँक्न सकिँदैन, काँचो टेक्लीमा फुल आँक्न सकिन्छ। त्यस्तै कलिलो जुन स्वरूप हुन्छ वा स्वभाव हुन्छ, अवस्था हुन्छ, त्यसमै संस्कार पस्यो भने भागवतको बारेमा, रामायणको बारेमा, महाभारतको बारेमा, यस्ता यस्ता शास्त्रहरूको बारेमा पढ्नुपर्ने रहेछ हामीहरूले। राम भनेको को हो, किन वनवास गए, कृष्णले किन त्यस्तो लीला गर्नुभयो, यी सब बारेमा जाने भने मात्रै एउटा घर एउटा सुध्रिन्छ। अब घरै सुध्रिँदैन, हामी समाज सुधार्न जान्छौँ, कहाँबाट हुन्छ? आफ्नो घरैमा रक्सी खाने मान्छे छ, अरूलाई नखाऊ भन्दा कसले टेर्छ होइन? त्यस कारणले आफू पहिले सुध्रिनुपर्छ, आफ्नो घरको मान्छे सुध्रिनु पर्यो। घरका परिवार सुध्रियो भने छेउको मान्छे सुध्रिन्छ है, त्यहाँ जाँदा सुध्रिँदो रहेछ भन्छ। अनि त्यहाँबाट गर्दा गर्दै पुरा भने त्यो वस्तु एउटा गाउँ सुध्रिन्छ। त्यसरी सुधार्नका लागि यो यसको एउटा प्रयास हो। यो यस्तैका लागि त शङ्करदेव, माधवदेव भए, चैतन्य महाप्रभु यस्तै त गर्नुहुन्थ्यो। भागवत भनेको भगवान हो, हेर्नु है, कृष्णस्तु भगवान स्वयं, भागवत भनेको भगवान हो। त भगवानलाई जुन दृष्टिले हेऱ्यो त्यसले त्यस्तै नै देख्दछ। हेर्नु है, कंसले दुश्मन भनौँ, दुश्मन भएर आउनुभयो। शिशुपालले गाली गर्यो, त्यसलाई त्यस्तै चालले त्यसको पनिसमेन्ट भेट्यो। गोपिनीहरूले भक्ति गरे, रासलीला गर्छु भने गरे। त्यस कारण जसको जस्तो नजरिया छ त्यो नजरिया त हामी बदल्न सक्दैनौँ। त्यस कारण त्यो नजरियालाई हामीले सुधार्नुपर्छ। अरू यसलाई बिजनेस भनेर चाहिँ अब त्यो जसको भागवतमा त्यति छैन, त्यो बिजनेस भनेर कसरी भन्नु होइन? एउटा गरिब मान्छेले पनि भागवत लगाएको छ, केही छैन, त्यसलाई पनि समाजले सहयोग गरेर भागवत लगाइदिएको छ।
बिजनेस भनेको त लेनदेनलाई बिजनेस भन्छ होइन। यति वस्तु दिन्छु यति वस्तु दियो, हाम्रो त केही ल्याउनु लानु केही छैन, कथा भनौँ, भगवान्को दक्षिणा जस्तो दिन्छन् त्यस्तै लियो सकियो होइन। त्यसमा अब त्यो अरू त त्यस्तो खास केही छैन। जस्तो एउटा प्रोफेसर हुन्छ, एउटा टिचर हुन्छ, त्यो त नोकरी गर्छन् नि त होइन। तर अब हामीहरूको भनेको यस्तै हो, यही भगवान्को कथा भन्नु गयो, भक्तहरूले जति दिन्छ त्यस्तैमा चल्छ नि त, त्यसमा कहाँ बिजनेस भन्ने कुरो आयो। ए बाहुनले चाहिँ सबै लुट्न थाले भन्ने, बाहुन चाहिँ कसरी चल्नु? तिनीहरूका चाहिँ आफ्ना इष्टमित्र छोराछोरी घर परिवार छैन होइन, तिनीहरूको पनि त हेर्नुपर्छ। त्यस कारणले यी सब वस्तुहरू भने सबै दृष्टिबाट हेर्नु, जस्तो जुन दृष्टिले हेर्छ मान्छेले, अब भागवत हो त त्यही दृष्टि हो, त्यसलाई पनि त हेर्नु पऱ्यो, तिनीहरूको पनि त जिन्दगी छ। त्यस कारणले त्यो कुरा ध्यान राख्नुपर्छ। अरूले के भन्यो भन्दैमा त्यहाँ हावामा जान हुँदैन। भागवत बिजनेस हो भन्दैन, हामी पनि बिजनेस भन्दै हिँड्न हुँदैन। अब कोही कोही ठाउँमा त्यस्तो हुन्छ पनि होइन। अरू मान्छे आएर भन्छ यति पैसा दियो भने म ब्यास पनि बोलाउँछु, गाउने पनि बोलाउँछु, नाच्ने पनि बोलाउँछु, बजाउने पनि बोलाउँछु भन्छ। अनि त्यो एउटाले लगेर बिजनेस गर्छ, अनि गएर कथा ब्यास भए पण्डितहरू यिनीहरू पर्छन् त्यहाँ। त्यस कारण ती सबको कारबारले गर्दा अनि हामीहरूले अब त्यस्तै त हुँदैछ नि। बाहिर बाहिरबाट कथा ब्यासहरू आउँछन्, कसैले एउटा कन्ट्याक्ट लिन्छ सबै थोक, अनि ती सबै थोक हुन्छ, अनि त्यो ठुलो गएर अनि त्यो ब्यासमाथि गएर एउटा प्रेसार पर्छ। त्यस कारणले ती सब कुरा होइन। व्यासले के भने, भगवान्को कथा संस्कारमूलक कथा के भने, यत्रो दिन 7 दिन के भने, फाल्टु कुरा त गरेनन् होला, राम्रै कुरा गरे, त्यतापट्टि पनि मन लगाउनुपर्छ।
2 नङ पिठागुडी मनोज छेत्रीज्यूको गृह प्राङ्गणमा उहाँहरूको दुगमा स्थानीय राज्यको पूर्ण सहयोगितामा यो सप्ताह पूर्ण हुन गइरहेको छ।
যজ্ঞ কৰিলে আৰু পুণ্যষ্টি যজ্ঞৰ ফলত অগ্নি দেৱতাই যি ফল প্ৰদান কৰিলে, সেই ফল ভাবি তিনিওজন ৰাণী ভাগ কৰি দিলে।
आज चौथो दिन, आज नन्द उत्सव हो।
কৌশল্যা, কৈকেয়ী আৰু সুমিত্ৰা ভণ্টি বুলিব।
इतिमध्ये नन्द उत्सव भएर गयो, इतिमध्ये हाम्रो होली उत्सव पनि भएर गयो र अब हाम्रो प्रसाद वितरण हुन्छ 3 बजी।
কৌশল্যা আৰু কৈকেয়ী আৰু সুমিত্ৰাই তিনিও অগ্নি দেৱতাৰ সেই প্ৰসাদ ভাগি সেই লাডু, পায়সৰ লাডু
प्रसाद वितरण भएपछि रात्रिमा फेरि हाम्रो भजन कीर्तन छ। यसै गरी हाम्रो 10 तारिकको दिन विशेष कार्यसूचीले लक्ष्यप्रति प्रचलन हुनेछ।
হাতত লৈ তেওঁ ভগৱানক স্মৰণ কৰি আছিল। এনেতে সুমিত্ৰাৰ হাতত থকা লাডুটো চৰাই এটাই থাপ মাৰি উৰাই লৈ গ'ল।
त्यसै गरी 11 तारिकको दिन हाम्रो उपनयन कार्यसूची, साथैमा पूर्ण आहुति र हाम्रो यो अनुष्ठानको कथा विश्राम हुनेछ।
কান্দিব ধৰিলে।
र सबै भक्तजनहरूलाई आएर यो 2 दिन फेरि सहाय सहयोग आग बढाउनलाई हामीबाट तपाईहरूलाई विनम्र अनुरोध राख्दै मेरो दुई कुरा यतिमै समाप्त गरे।
ওলোটাই দিয়া প্ৰসাদ যেতিয়া চৰাই লৈ গ'ল, মোৰ সন্তান নহ'ব, এতিয়া মই কি কৰিম? তেতিয়া তুৰন্ত কৌশল্যা আৰু কৈকেয়ীয়ে আধা আধা ভাগ কৰি তেওঁক খাবলৈ দিলে।
धन्यवाद। जय श्री राधे।